हेलो साथीहरू, गुड आफ्टरनुन। आजको दिन चाहिँ मेरो भिडियो चाहिँ मैले आफ्टरनुनदेखि सुरु गरेको छु साथीहरू। भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। आज म के के गर्छु भनेर देखाउने छु साथीहरू। ल आज चाहिँ हाम्रो आफ्टरनुनदेखि चाहिँ यस्तो हुन्छ। लोकल कुखुरा चाहिँ यसरी माइला दाइले काट्दै हुनुहुन्छ। उहाँ चिन्ने डाँडादेखि अलिक तलतिरदेखि चाहिँ ल्याउनु भएको, म चाहिँ गइनँ साथीहरू होइन। वहीँदेखि चाहिँ आगोमा यो दुईवटा कुखुरा चाहिँ आज यसको चाहिँ कल्याण हुनेछ क्या साथीहरू। तिते खाने भनेको तर भएन, तिते चाहिँ मेरो माइत गाउँ गएर खाने हो।
तिते माथि नै तलेर आएको।
आज चाहिँ यसको मासु खानेछु। माइला दाइ काट्दै हुनुहुन्छ अनि यो पकाएको पनि म देखाउनेछु साथी। ल हेर्दै गर्नुहोला।
हेलो साथीहरू, नमस्कार, गुड आफ्टरनुन जोडले। आज चाहिँ मैले यो दुईटा कुखुरा, लोकल कुखुरा माथि नै माथि गाउँमा गएर पोलेर लिएर आएको हो है।
नातिले पनि हेर्दैछ साथमा।
अनि यो आज यो पकाउँछ अरुणाले।
निस्किन हेलो गरिदेऊ, निस्किन हेलो।
हेलो भन्छ, हेलो गर्छ, गर्दैन,
खोइ त अनि अरू बेला मात्रै।
ह्याप्पी हुँदैन कोही।
ल आज चाहिँ मान्दाले काट्दै हुनुहुन्छ है यो लोकल कुखुरा चाहिँ। होइन अघि लोकल कुखुरा चाहिँ काटेको थियो नि त दुइटा थियो, यो चाहिँ अलिक छिपेको अरे होइन। यो छिपेकोमा चाहिँ यो मुला मिसाएर पकाउने, मुला रेडी छ। अनि यो बनाएको झिङ्गे माछा होइन, अनि यो चाहिँ आलुदम पनि बनाउनुलाई रेडी छ। अनि त्यसमा चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले रेडी पारिसकेको छु। अनि यता चाहिँ देख्नुहुनेछ कर्जी मर्जीहरू कुखुराको, दुईवटा कुखुराको त यति धेरै हुँदो रहेछ हौ साथीहरू हेर्नु न। आन्द्रा पनि केलाएको छु, जाते कलेजो सबै छ। अनि यो चाहिँ अलिक कलिलो अरे क्या, दुईवटा ल्याएको थिएँ नि त। अनि मान्बाले यो चाहिँ अलिक कलिलो, अनि आलुदम, अनि यो चाहिँ अलिक छिपेकोमा चाहिँ यो मुला बनाएर पकाउँदैछु। फर्स्ट टाइम है मेरो नेपाल आएर चाहिँ। बुनाइमा पनि तर मुला चाहिँ नमिसाइ खान्थ्यौँ लोकल कुखुरामा, तर यहाँ चाहिँ लोकल कुखुरामा यो मुला मिसाएर आजको हाम्रो सब्जी चाहिँ म बनाउँछु। साथीहरू रेडी भयो ल, यता रेडी छ। यो पड्काएँ होइन, यो पड्काइसकेपछि चाहिँ मेथी मात्रै पड्काएँ, त्यहाँदेखि चाहिँ चट्टसँगले यसरी बनाउनु पर्ने हुन्छ। लोकल मासु साथीहरू, आजको चाहिँ म चाहिँ यसरी सिम्पल तरिकाले पकाउँदैछु। आज चाहिँ लोकल कुखुराको मासु र मुला हालेर खाने। अब बेसार लाउनु पर्यो, स्वाद अनुसार त नुन लाउनै पर्यो होइन। एकछिन यसरी पकाएपछि चाहिँ छोप्नु पनि पर्यो। ल छोप्छु ल। ल फाइनल्ली यतिको चाहिँ भयो। अब मुला लाउनु पर्ला जस्तो भएको छ होइन, कस्तो हुन्छ साथीहरू। ल मुला पनि लगाइदिनु पर्ला। यो चाहिँ मेरो पुरानो कराईमा अब मुला लाएँ ल। मुला र लोकल कुखुराको मासु चाहिँ यसरी पकाउँदैछु ल। हेर्नु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मेरो चाहिँ सिम्पल तरिका हुन्छ क्या सायद होइन, त्यो धेरै मरमसला लाएर चाहिँ केही पनि हुँदैन होइन। मेरो चाहिँ सिम्पल यतिको चाहिँ भएको छ। अब फेरि छोप्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यत्तिको भयो मुला र लाेकल कुखुराको मासु चाहिँ यसरी पकाउँदैछु ल म, हेर्नु होला कस्तो भयो होला होइन। यो चाहिँ सिम्पल तरिकाले यसरी पकाउँदैछु। अनि यतातिर चाहिँ आलुदम पकाउनुलाई रेडी गरेको छु। पहिला माछा तार्छु, झिँगे माछा तार्छु। त्यसपछिबाट चाहिँ म यहीँ आलुदम पकाउँछु। झिँगे माछा चाहिँ खराउनु पर्यो ल। आछा पड्किन्छ त हौ साथीहरू। झिँगे माछा चाहिँ यो बुनाएको झिँगे माछा चाहिँ आलुदममा मिसाउनलाई भुट्दैछु। रातो रातो भएपछि चाहिँ निकाल्छु म। एकछिन चाहिँ भुट्नुपर्ने हुन्छ। ल झिँगे माछा चाहिँ यत्तिकै भयो, यत्तिको चाहिँ भयो। अब निकाल्नु पर्ने हुन्छ। त्यहाँदेखि मरमसला पकाएर चाहिँ आलुदम लगाएर चाहिँ यो चाहिँ माथिदेखि झिँगे माछा लगाइदिनु ल। यत्तिको भयो साथीहरू। आलुदम त पस्केर पनि यति भएछ, बिर्सिहालेछ अघि भिडियो खिच्नु चाहिँ। यस्तै छ है। अनि यहाँ चाहिँ सुप लाएर उमालिराखेको छु। यहाँ चाहिँ खाना पाक्दैछ। गुड मर्निङ साथीहरू होइन, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथमा चाहिँ हिजोको भिडियोमा चाहिँ म फेरि अलिकति जोड्न लागिरहेको छु साथीहरू। आज चाहिँ अर्को दिन हो, बिहानको खाना पकाउन लागिरहेको छु साथीहरू। मैले चाहिँ के के पकाउँछु भनेपछि चाहिँ हजुरहरूलाई देखाउनै पर्ने हुन्छ होइन। किनभने हिजो चाहिँ मैले मासु, कुखुराको मासु, मुला अनि आलुदम पकाएको देखाएको थिएँ होइन। आज चाहिँ अर्को दिन बिहानको खानामा चाहिँ म एकदम मिक्स त सब्जी बनाउन लागिरहेको छु ल साथीहरू। हेर्नुहोस् त के के पकाउँदैछु भनेपछि चाहिँ साथीहरू हेर्नु, यो चाहिँ अर्ग्यानिक पहाडकै करेला होइन, तल बहिनीले ल्याइदिनु भएको। यो चाहिँ आफ्नै माइत गाउँको मेरो माइतको आलु। बोक्रा त नचिन्नु पर्थ्यो, तर कस्तो छिल्नै मन लाग्ने क्या, त्यतिकै खाँदा पनि हुन्छ क्या। यो उसिनेर खाँदा चाहिँ एकदम मिठो, बबाल मिठो भएको थियो हिजो आलुदम। आज चाहिँ सब्जी बनाउन लागिरहेको छु। अनि यो पनि गाउँकै काउलीफ्लावर, फुलकोपी भनौँ न होइन, फुलकोपी। अनि यो मजाले धोइधाइ गरेर चाहिँ यहाँ रेडी गरिरहेको छु। अनि यहाँ चाहिँ चामल भिजाइराखेको छु। नेपालको चामल चाहिँ भिजाउनु पर्ने रहेछ क्या, भिजाउँदा मात्रै अलिक कम नरम हुँदो रहेछ। यहाँ भिजाइरहेको छु, रेडी गरेको छु। अनि यहाँ चाहिँ सब्जीको लागि अलरेडी रेडी गरिरहेको छु। यो पनि गाउँकै टमाटर, यो र यो प्याज चाहिँ बजारमा किनेको। अनि यो अदुवा लसुन पनि सबै गाउँकै है, हिजो दिदीले पठाइदिनु भएको रहेछ। अनि दिदीले नै अस्ति नै ल्याइदिनु भएको थियो लसुन, सबै अर्ग्यानिक छ, यो मात्रै किनेको। अनि सबै अर्ग्यानिक यो सब्जी, यो तरकारीहरू सबै गाउँको चाहिँ म पकाउने छु। आजको सब्जी मेरो चाहिँ बिहानको खानामा चाहिँ रेडी गरिसकेको छु। यो भन्नुहुन्छ भने मेरो यो कराई नि साथीहरू, यो ननस्टिक कराई हो नि त। यो चाहिँ कति वर्ष भयो, 2004मा किनेको, कति वर्ष भयो लु गेस गर्नुहोस् लु। 2004मा किनेर अहिलेसम्म यसको कालो कालो गएर पनि यो सेतो भइसक्यो। किन यस्तोमा पकाएको भन्नुहुन्छ होला भने मलाई चाहिँ एकदमै माया लाग्छ कि अझैसम्म स्टिल यो पनि रहेछ, दुइटै कानहरू छ। अनि यो चाहिँ राम्रो सेतो भइरहेछ। यहाँ चाहिँ ननस्टिकको त पहिला यो हुन्छ नि त कालो, सेतो भइरहेछ। 2004को है साथीहरू, कुरा गरे जस्तो हुन्छ होला, साँच्चै रियल्ली हो यो मेरो कराई चाहिँ 2004मा किनेको, अहिलेसम्म अब राम्रै छ, किन फ्याँक्नु होइन। यो दुइटै कान पनि छ, किन फ्याँक्नु। तेल लगाइसकेँ होइन, अब म चाहिँ तेल लगाइसकेँ, बाह्र मसला रहेन रहेछ, मेथी पुऱ्याइदिनु पऱ्यो। बाह्र मसला लाउँथेँ म त, मेथी भए पनि यसो पुऱ्याइदिनु पऱ्यो।
अनि यो रातो रातो भएपछि चाहिँ म प्याज लाउँछु। प्याज हुनु आँट्यो है, भइसक्यो। प्याज लाउनु पऱ्यो। प्याज चाहिँ यस्तो गर्दा चाहिँ फेरि हात पोल्छ क्या, अब यता पनि देखाउनु पऱ्यो यता पनि होइन। त्यसो गर्दा चाहिँ धेरैचोटि मेरो हात पोलिसकेको छ क्या। प्याज छिराएँ। म त सिम्पल पकाउँछु क्या, त्यस्तो केही त्यो उयो नै गर्दिनँ। अब मिठो खाने दिन गयो साथीहरू, नर्मल जस्तो छ त्यस्तै खानुपर्ने हुन्छ होइन। पहिला पहिला त बेसरी खायो, अब चाहिँ त्यो दिनहरू गएछ साथीहरू। प्याज लाएँ, अदुवा लसुन यसरी गर्छु। यो रातो रातो भएपछि चाहिँ म पहिला आज मेरो तरकारीमा करेला, आलु, फुलकोपी छ। आलु चाहिँ पुऱ्याउँछु ल, म आलु लाउँछु। यत्तिको भयो, रातो रातो भएपछि चाहिँ म आलु लगाइदिनु पऱ्यो। आलु चाहिँ मेरो माइत गाउँको हो आलु। आज यस्तो सबै मिक्स तरकारीलाई के भन्छ साथीहरू? जोगी तरकारी भन्छ है। जोगी सब्जी चाहिँ बनाउँदैछु ल। आज मेरो मर्निङको खानामा सब्जीमा चाहिँ मेरो जोगी तरकारी छ ल। यसरी चलाउनु पर्ने हुन्छ। यो एकछिन गरेपछि चाहिँ फेरि बेसार आउनु पऱ्यो। यो बेसार चाहिँ लाग्दै लाग्दैन रहेछ क्या साथीहरू, यो किनेको होला कि यिनीहरूले यहाँ घरमा छोरीहरूले, लाग्दै लाग्दैन। अनि यहाँ मैले नै बनाएको चाहिँ कस्तो लाग्छ क्या, फेरि लाग्दै लाग्दैन रहेछ। यहाँ मैले कस्तो बनाएको छु यहाँ बुँदामा चाहिँ आफूले बनाएको बेसार चाहिँ यस्तो लाग्छ, यो बजारे चाहिँ लाग्दै लाग्दैन। हर्क साम्पाङको बेसार ल्याउनु पऱ्यो अब, यिनीहरूले कहाँ किनेको नि। यस्तो गरेर चाहिँ एकछिन यो आलु पनि कस्तो चलेको आलु पनि एकछिन भुट्छु। त्यहाँदेखि चाहिँ तिते करेला पनि लगाइदिन्छु। तिते करेला चाहिँ यहाँ रेडी छ, यो पनि गाउँकै तिते करेला हो, यहाँ भुट्नु पऱ्यो। अब एकछिन छोड्छु ल, कस्तो हुन्छ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। कस्तो भयो ल आलु, वा यस्तो हुँदै रहेछ। अब चाहिँ म करेला लगाइदिन्छु। करेला एकछिन भुट्छु, करेला पनि लगाइदिन्छु। आज चाहिँ मेरो जोगी सब्जी छ है ल साथीहरू। करेला लाएर एकछिन भुट्नु पऱ्यो। अनि चाहिँ ए कराई त उता र उता सर्दो रहेछ नि त। जोगी सब्जी छ ल, तर जोगी सब्जी चाहिँ मलाई मिठो लाग्छ है साथीहरू। चलाएँ, फेरि छोप्छु अनि एकछिन र फुलकोपी लाउँछु। साथीहरू कस्तो भयो, यत्तिको चाहिँ भएछ। अब चाहिँ मैले फेरि बन्दाकोपी लाउनु पर्ने हुन्छ। बन्दाकोपी लाएँ ल, अब चलाउनु पर्ने हुन्छ। बन्दाकोपी ए फुलकोपी, तिते करेला, आलुको सब्जी है यो चाहिँ मेरो। साथीहरू यो चाहिँ के को अचार भन्नुहुन्छ होला कि, यो चाहिँ मैले यो अक्कबरे खुर्सानीको चाहिँ मैले अचार बनाएको छु क्या, यत्रो बट्टामा होइन। खुर्सानी, अक्कबरे सुकेको, अनि लसुन, अनि अदुवा, अनि अलिअलि नुन लाएर चाहिँ तोरीको तेलमा पकाएर राखेको। यो चाहिँ नानीहरूले चाहिँ बिगारिसकेको रहेछ क्या अक्कबरेको। अक्कबरेको महत्त्व नै छैन, यिनीहरूलाई थाहा होइन। मैले चाहिँ यो अनि पेस्ट गरेर तोरीको तेलमा पकाएको होइन, अनि लसुन र अदुवा लाएर चाहिँ यस्तो मजाले अचार बनेको छ कि साथीहरू। यो चाहिँ तरकारीमा लाएर खाँदा पनि भयो पिरोको लागि होइन, केही अचार सचार नहुँदा चाहिँ भातसँग खाँदा पनि हुँदो रहेछ क्या। अनि यस्तो चाहिँ मैले बनाएको छु। अनि यो चाहिँ ठुलो बट्टा भयो, अनि आफूले खाने चाहिँ सानो बट्टामा राख्ने भनेर यहाँ रेडी गरिसकेको छु। तर यस्तो मिठो छ कि अक्कबरेको त अर्कै हुन्छ है फ्लेभर चाहिँ। यो चाहिँ यस्तो छ क्या, यो चाहिँ खोल्दै कस्तो उयो आएको क्या राख, यस्तो छ हेर्नु न। अचार बन्दा पनि हुन्छ, सब्जीमा लाउँदा पनि हुन्छ, तरकारीमा। अनि चटपटेमा लाउँदा पनि पो हुँदो रहेछ साथीहरू, जे गर्दा नि हुन्छ। अकबरे त अकबरे नै हो नि होइन, अरू खुर्सानी होइन, त्यो रातो खालको बजारमा पाउने होइन, यो त पक्का गाउँकै खुर्सानी हो नि त। यो अकबरे चाहिँ मैले यो खेरो गइसकेको अकबरेलाई चाहिँ, अकबरेको खुर्सानी त सुकाएर राखेको रहेछ, त्यसलाई चाहिँ यस्तो मजाले सदुपयोगमा ल्याएको छु ल साथीहरू। हजुरहरू पनि बनाएर यसरी राख्न सक्नुहुनेछ। यो चाहिँ मैले यसरी बनाएर राखेको छु। अनि सधैँ चलाउने चाहिँ यो बट्टामा राखेको छु। यो चाहिँ ठुलो बट्टा भयो नि त, ठुलो बट्टा भएर चाहिँ यो चाहिँ सिसाकै बट्टा है फेरि साथीहरू। यहाँ चाहिँ मैले सधैँ खाने चाहिँ यो प्लास्टिकको बट्टामा राखेको छु। चाहिँ यसरी राख्नुहुन्छ, टाइट कसेर राख्नु, बाहिर राख्दा पनि हुन्छ, अनि अथवा फ्रिजमा पनि राखेर बिस्तारै बिस्तारै खान सक्नु हुनेछ। मैले चाहिँ यो सधैँ चलाउनु चाहिँ यो बट्टामा राखेँ, यो चाहिँ स्टक राख्ने हो। यसरी बनाएको छु, साह्रै मिठो छ। ए टिमुर पनि लगाएको छु साथीहरू, टिमुर पनि लगाएको छु साथी, साँच्ची सरी, टिमुर पनि, टिमुर, अकबरे खुर्सानी, अदुवा, लसुन अनि तोरीको तेलमा पकाएर नुन चाहिँ अलिक ठिक्कैको लगाएको छु होइन। अब अचार खानुको लागि त चर्को हुन्छ, फेरि सब्जीमा लाउँदा नि चर्को हुनु हुँदा चाहिँ मैले नुन चाहिँ ठिकै ठिकै लगाएको छु ल। यसरी बनाएर खानु सक्नुहुन्छ है। अकबरे कसैको खेरो गएको छ भने चाहिँ यसरी बनाएर यसरी बट्टामा राखेर बिस्तारै बिस्तारै अचारको रूपमा पनि खान सक्नुहुनेछ अनि सब्जीमा पनि लाउन सक्नुहुनेछ है त। मेरो रेसिपी होइन, रेसिपी भन् नभन्, मेरो मैले बनाएको अकबरेको चाहिँ यसरी सेयर गरेर हजुरहरूमाझ। ल साथीहरू हेर्नुहोस् त, मेरो मिक्स जोगी तरकारी भन्छ नि साथीहरू, यस्तो भएको रहेछ है। कस्तो भयो हेर्दै खाउँ खाउँ लाग्दैछ कि छैन हौ। आज मेरो बिहानको खानामा चाहिँ जोगी सब्जी छ, यसरी खाँदै हामी चाहिँ यसरी खान्छौँ है। हजुरहरू कसरी खानुहुन्छ? अब चाहिँ म टमाटर लाउँछु ल, टमाटर लाउने बेला भइसकेछ। जोगी सब्जी है मेरो साथीहरू। टमाटर पनि लाएँ, टमाटर लाएर फेरि यो मजाले फेरि चलाइ चलाइ छोप्नुपर्ने हुन्छ होइन। यो चाहिँ अलिक घुम्दो रहेछ क्या, यसरी यसरी पकाएर फेरि एकछिन छोप्नु पर्यो। हेर्नुहोस् त साथीहरू, अब पाकिसक्यो। अनि यो चाहिँ मसला हो, फेरि म चाहिँ आफै बाहिरको खाँदिनँ कि मसला, यो चाहिँ मैले अस्ति बनाएर राखेको जिरा र धनियाँ मात्रै छ है। लु हेर्नुहोस् यस्तो छ, यो मात्रै लाउँछु म, जिरा धनियाँ अनि लसुन, अदुवा अनि प्याज टमाटर मात्रै म अरू लाउँछु क्या, सिम्पल यस्तो नै खानुपर्ने हुन्छ। यो आफूले बनाएको जिराको चाहिँ यति लाउँदैछु पेस्ट, जिरा र धनियाँको पेस्ट यति भयो भने हुन्छ। अलिकति लाउनु पऱ्यो ल, अलिकति थपिदिएँ। अब यो चाहिँ पाकिसकेको अवस्था छ। यहाँको टमाटर चाहिँ अलिक गल्दैन रहेछ क्या, यस्तो यस्तो भएको छ, एकछिन फेरि छोप्नु पर्ला। यो भुटेर नै मसला त बनाएको र पनि यसरी पाक्दैछ। फाइनल लुक चाहिँ यस्तो भइरहेको छ साथीहरू। आजको मेरो बिहानको र हिजोको जोडेर चाहिँ भिडियो बनाइरहेको छु, के कस्तो हुन्छ साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई एक लाइक एन्ड सब्सक्राइब, नजिकमा रहेको बेल आइकनलाई पनि अल गरेर सपोर्ट गरिदिनु होला साथीहरू। म चाहिँ जे छ त्यही देखाउँदैछु, दिनै पछि चाहिँ लाउन सकेको छैन भिडियो होइन, एकदम बिजी बिजी जस्तो पनि भएर। अनि आज र हिजोको मेरो चाहिँ दुई दिनको गरेर मैले भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। Have a good day. आजको दिन सबैजनाको शुभ रहोस् साथीहरू। Bye bye, see you next vlog लिएर आउनेछु। Thank you so much.